दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, अहिले निर्वाचन मतगणना भइरहेको छ, ठाउँ ठाउँमा मतगणना भइरहँदा यति बेला कहाँ के भइरहेको छ हामी सम्पूर्ण जानकारी दिने प्रयास गरिरहेका छौँ। हामी सँगै रहनुहोला। विभिन्न ठाउँमा मतगणना भइरहेको छ, कोही ठाउँ झडप हुन थालेको र कोही ठाउँ मतपेटिका खोस्न समेत आएको समाचार हामीलाई प्राप्त भएको छ। खासमा कुरो के हो यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। उत्साहजनक अग्रता देखिएको छ। 12-3मा 10,000 मतगणना हुँदा रासपाको अग्रता। ओखलढुङ्गामा मतगणनाका लागि सर्वदलीय बैठक डाकियो। पाल्पा 1मा रासपाका विमल पन्तको अग्रता, दोस्रो र तेस्रोमा एमाले काङ्ग्रेस रहेका छन्। गगनलाई नेवी संघका अध्यक्षले भने दाजु यसरी चल्दैन, अब रासपाले खाइसक्यो। चासोको केन्द्र बनेको छ जुम्ला। जुम्लाको मतगणना सुरु। प्रारम्भिक मतगणना अनुसार रासपाको पक्षमा जनलहर देखिएको छ। दाङ 2मा सर्वदलीय बैठक जारी। सुदूरपश्चिमको 16 मध्ये 4 निर्वाचन क्षेत्रमा मात्र मतगणना जारी छ। कर्णालीको निर्वाचन कालीकोट र जुम्लामा मतगणना सुरु। अन्य क्षेत्रमा के के हुँदैछ त? रासपाको उम्मेद्वार खारेजी भएको धनुषा 1मा विवाद, मतगणना हुन अहिलेसम्म सकेन। जीपको ठक्करबाट पैदल यात्रीको मृत्यु। दाङ 1मा रासपाको देवराज पाठक फराकिलो मतले अगाडि छन्। चितवन 2मा अग्रता बढाउँदै रवि लामिछाने। 27 क्षेत्रमा रासपा अगाडि, काङ्ग्रेस पछ्याउँदैछ। जुम्लामा मतगणना सुरु भएको छ र कैलाली 1 र कैलाली 1मा नेपाली काङ्ग्रेसका जनकराज चौधरी एकदमै अग्रतामा देखिएका छन्। झापा 2मा रासपाको उम्मेद्वार पनि अगाडि देखिएका छन्। रूपन्देही 2मा रासपाका सुलभ खरेल एमालेका विष्णु पौडेल भन्दा 5,500 भन्दा बढी मतले अगाडि बढिरहेका छन्। दाङ 1मा रासपाका देवराज पाठकको अग्रता कायमै छ। महोत्तरी 1मा रासपाका प्रमोद कुमार दोब्बर मतान्तर सहित अगाडि देखिएका छन्। महोत्तरी 1मा रासपाका महतोको अग्रता कायमै छ। झापा 5मा बालेन र झापा 2मा इन्दिरा राणा मगर अगाडि देखिएका छन् र रुकुम पूर्वमा प्रचण्ड तीव्र मतले अगाडि देखिएका छन्। सर्वदलीय बैठकपछि दैलेख 1मा सुरु भयो मतगणना। स्याङ्जा 1मा पनि रासपाको धनजन्य रेग्मी अग्रता कायम गरिरहेका छन्। रसुवामा काङ्ग्रेसका मोहन आचार्य 1139 मतसहित अगाडि देखिएका छन्। धनुषा 3मा रासपाका झा तीव्र मतले अगाडि छन्। कपिलवस्तु 3मा काङ्ग्रेसका शाह रासपा भन्दा दोब्बर मतले अगाडि देखिएका छन्। भक्तपुर 1मा पनि रासपाका रुकेश रञ्जिताको अग्रता कायमै छ। तेह्रथुममा काङ्ग्रेसको अग्रता पछ्याउँदै एमाले र रासपा। रौतहट 4मा अपडेट, झन्डै 5000 मतगणना गर्दा रासपा सबैभन्दा उत्कृष्ट अग्रतामा देखिएका छन् भने ऋषि धमलाको छैन कुनै पत्तो। महेश बस्नेत भन्दा राजीव खत्री 1448 मतले अगाडि देखिएका छन्। हामीसँग यस्तै विभिन्न समाचारहरू छन्, हामीसँगै रहनुहोला, किनभने हामीले ताजा ताजा अपडेटहरू तपाईँहरूलाई अपडेट गराइरहेका छौँ। कहाँ के भइरहेको छ, कति भइरहेको छ, सम्पूर्ण जानकारीका साथ हामी उपस्थित हुने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग पनि जोडिन नबिर्सनुहोला। हामीले समाचार अपडेटहरू दिइरहेका छौँ। बिहिबार सम्पन्न प्रतिनिधि सभा निर्वाचनको मतगणना जारी छ। प्रारम्भिक मतगणनामा रासपाको पक्षमा जनलहर देखिएको छ। देशभर चुनावी लाइभ अपडेटमा पाठक वृन्दलाई पनि हामीले देखाइरहेका छौँ। कालीकोटमा महेन्द्रको 950ले अग्रता देखिएको छ। प्रकाण्ड चौथो नम्बरमा रहेका छन्। कालीकोटमा नेपाली कम्युनिस्ट पार्टीका महेन्द्र बहादुर शाही र अन्य प्रतिस्पर्धी भन्दा 950ले अगाडि छन्। कर्णालीका पूर्व मुख्यमन्त्री समेत रहेका शाहीले पछिल्लो अपडेट अनुसार 3737 मत प्राप्त गरेका छन्। त्यस्तै काङ्ग्रेसका हर्कबहादुर बमले 2809, एमालेका नगेन्द्र शाहीले 2566 मत र नेकपा माओवादीका खडक बहादुर विश्वकर्मा प्रकाण्डले 1462 मत प्राप्त गरेका छन्। रासपाको उत्साह अग्रतामै देखिएको छ। बिहिबार सम्पन्न प्रतिनिधि सभा निर्वाचनको मतगणना जारी छ। केही केही निर्वाचन क्षेत्रमा मतगणना सुरु भइसकेको छ भने केहीमा हुन बाँकी नै छ। पछिल्लो विवरण अनुसार 53 निर्वाचन क्षेत्रमा मतगणना चलिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उत्साहजनक अग्रता बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले मतगणना जारी रहेको 53 मध्ये 42 स्थानमा अग्रता पाएको छ। दाङ 1मा रासपा अगाडि।
दाङ निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका देवराज पाठकले अग्रता जारी गरेका छन्। निर्वाचन अधिकृतको कार्यालयमा र उनका अनुसार 6511 मत गणना हुँदा रासपाका पाठकले 3951 मत पाएका छन्। उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका योगेश चौधरीले 1018 मत पाएका छन्। नेकपा एमालेका रेवन्तीले शर्माले पनि 478 मत पाएका छन्। त्यसैगरी हामीसँग विभिन्न मत पाउनेहरूमा विभिन्न मतगणनाहरू भइरहेको छ, हामीले जानकारी दिइरहेका छौँ। चितवनमा पनि रविको अग्रता कायमै छ। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत जारी मतगणना अनुसार चितवन 2 मा रासपा सभापति रवि लामिछानेको कायम अग्रतै देखिएको छ। हालसम्म मतगणना भएको 6623 मत मध्ये रासपा सभापति लामिछानेले 2801 मत प्राप्त गरेका छन् भने उनलाई एमालेका अस्मिन घिमिरेले पछ्याइरहेका छन्। घिमिरे 1259 मत पाउँदा नेकपाका उम्मेद्वार प्रशान्त गुरुङले 1165 मत पाएको पनि हामीलाई भर्खरै समाचार प्राप्त भएको छ। दर्शक महानुभावहरू, हामी सँगै रहनुहोला। हामीसँग एकदमै महत्त्वपूर्णहरू समाचार छन्, तपाईहरूलाई हामीले अपडेट गराइरहेका छौँ। झापामा बालेन शाहको अग्रता पनि उस्तै देखिएको छ। झापामा 1मा, 2मा, 3मा, 4, 5 सबै ठाउँमा रासपाको एकदमै अग्रता देखिएको छ। रासपाको अग्रताले हुन सक्छ यति बेला मानिसहरूले विभिन्न खालका टिका टिप्पणी गरे पनि रासपाले बहुमत ल्याउन सके उल्लेखनीय रूप देखिएको छ। सम्भवतः रासपाले बहुमत ल्याउन सक्ने देखिएको छ भन्दा पनि ल्याउँछ नै भनिरहेका छन्। त्यो पनि समाचारले बताउने नै छ। हामी समाचारको अवधिमै छौँ। समाचार हामीले निरन्तर दिइरहेका छौँ। सबै अपडेटहरू हामीले तपाईँहरूलाई गराइरहेका छौँ र गराउनेवाला पनि छौँ र गराइरहेका पनि छौँ। झापामा कुल मतदाताहरूमा रहेको अहिलेसम्म 8000 मतगणना गर्दा यति बेला झापामा 4555 बालेनले ल्याएका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी केपी शर्मा ओलीले 1578 मत प्राप्त गरेका छन्। समाचारमा हामीले तपाईहरूलाई सही बताइरहेका छौँ कुन पार्टीको अवस्था स्थान कुन कस्तो रहेको छ, कति संवेदनशील रहेको छ, यसबारेमा पनि जानकारी गराइरहेका छौँ। कृपया हामीसँगै रहनुहोला। प्रतिनिधि सभा सदस्यको निर्वाचन अन्तर्गत मतगणना जारी छ। मतगणना जारी रहेको क्षेत्र मध्ये 41 स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले अग्रता लिइरहेका छन् भने एमाले 5, काङ्ग्रेस 3 र नेकपाका उम्मेद्वार 2 स्थानमा अग्रता लिइरहेका छन्। काठमाडौँ 1मा रन्जु पौडेल, काठमाडौँ 8मा विराज भक्त श्रेष्ठ, त्यसै गरी विभिन्न गरेर सबैले यति बेला रासपाले एकदमै एकदमै उत्कृष्टका साथ आफ्नो अग्रता कायमै गरेका छन्। अहिलेसम्म कुनै पनि ठाउँमा रिजल्ट आउन सकिरहेको छैन र पनि अहिले रासपा एकदमै उच्च बिन्दुमा पुगेको छ। सम्भवतः जित निकाल्न सक्ने दाउमा रासपा देखिएको छ भने दोब्बर मत ल्याउन सक्ने पनि अनुमान आकलन गरिएको छ। शीर्ष नेताहरू को कहाँ कति अगाडि पछाडि छन् त? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने चितवन क्षेत्र नम्बर 2 मा निरन्तर अगाडि बढिरहेका छन्। झापा क्षेत्र नम्बर 5 मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले पछि पारेका छन्। पछिल्लो मत परिणाम अनुसार बालेनले 1478 मत प्राप्त गर्दा 1478 मत पर्दा केपी शर्मा ओलीले 384 मत प्राप्त गरेका छन्। रुकुमपूर्वमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अग्रता लिइरहेका छन्। प्रारम्भिक मतगणना अनुसार 2656 मतगणना गर्दा प्रचण्डले 1414 मत प्राप्त गरेका छन् भने उनलाई नेकपा एमालेका उम्मेद्वार लीलामणि गौतमले 431 मतका साथ पछ्याइरहेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाको उम्मेद्वार रहेको सर्लाही 4 मा मतगणना सुरु भएको छैन। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल उम्मेद्वार रहेको दाङ 2 मा मतगणना सुरु हुन बाँकी नै छ। रासपाका उपसभापति डोल प्रसाद अर्याल डीपी पनि अगाडि नै छन्। उनी काठमाडौँ 9 बाट उम्मेद्वारी हुन्। रासपाका उपसभापति सडिङ वाग्ले तनहुँ 1 मा अग्रता लिइरहेका छन्। वाग्लेले 1352 मत पाउँदा काङ्ग्रेसका गोविन्द भट्टराईले 590 मत ल्याएर पछ्याइरहेका छन्। काठमाडौँ 5 मा ईश्वर पोखरेल प्रारम्भिक मतगणनामा तेस्रो स्थानमा देखिएका छन्। रासपाका सस्मिन पोखरेल पनि 3700 मत पाउँदा काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले 1027 मत पाएका छन् भने ईश्वर पोखरेल 399 मत पाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन झापा 3बाट उम्मेद्वार छन्। यो क्षेत्रमा मतगणना हुन बाँकी रहेको हामीलाई समाचार प्राप्त भएको छ। विभिन्न समाचार अनुसार शीर्ष नेताहरू हार्ने ठूलो लहर नै देखिएको छ।
दलहरू तानिँदै कसरी आइपुगे निर्वाचनसम्म, यो निकै महत्त्वपूर्ण समाचार रहेको थियो। नेताहरू आए, निर्वाचन पनि भयो। अहिले नेताहरूलाई किन निर्वाचन गरिएछ र भन्ने एउटा पीडा जस्तो भएको छ, किनभने उनीहरू आफूहरू हार्न थालिसकेका छन्। आफू हार्दाको पीडा उनीहरूलाई एकदमै देखिएको छ र हुन सक्छ, अहिले नै भन्न सक्ने स्थिति छैन, तर उनीहरूको हार पक्का पक्की जस्तो देखिएको छ, किनभने रास्वपाका प्रत्येक नेताहरूले अग्र स्थान कायम गरिरहेका छन्, एकदमै अग्र स्थानमा अगाडि लैरहेका छन्। त्यसैले पनि हामी भन्न चाहन्छौँ रास्वपाले जित निकाल्न सक्ने सुनिश्चितता देखिएको छ। हामीसँग समाचार महत्त्वपूर्ण नै छ, हामीसँगै रहनुहोला। रौतहट 4 मतगणना अपडेट, रास्वपाका गणेश पौडेलको भारी अग्रता, काङ्ग्रेस र एमाले निकै पछाडि परे पनि आइसकेको छ। रास्वपाका गणेश पौडेल भारी अग्रताका साथ अगाडि लागिरहेका छन् भने उनको पछि पछि काङ्ग्रेस र एमाले लागेको देख्न सकिन्छ। रुकुम पूर्वमा एक प्रचण्डको अग्रता एकदमै कायम देखिएको छ। प्रचण्डले सम्भवतः जित निकाल्न सक्ने अग्रिम शुभकामना आइसकेको छ। नेपाली कम्युनिस्टका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रुकुम पूर्व 1मा सुरुवाती मतगणनामै अग्रता कायम गरेका छन्। उनले अहिलेसम्म सबैभन्दा उत्कृष्ट मत ल्याएर तीव्र मतले अगाडि हिँडिरहेका छन्, अर्थात् अगाडि गइरहेका छन्। रौतहट 4मा पनि अपडेट आइरहेको छ। रास्वपाका गणेश पौडेलले एकदम भारी मतका साथ अगाडि गएको समाचार पनि हामी तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। सबै समाचारहरू महत्त्वपूर्ण छन्। निर्वाचन अपडेट आइरहेको छ, तर अहिलेसम्म कुनै पनि ठाउँमा कोही पनि विजय घोषणा भएको छैन, विजय हुन सकेको छैन। तर रास्वपाले अग्रता भने एकदमै कायम गरिरहेको छ। रास्वपा एकदमै शिखरको चुलीमा पुगेको छ, यो हामीले देख्न सक्दछौँ। चितवनमा रवि लामिछानेले 3963 मत ल्याएका छन्, अजमिनले 3900 ल्याएका छन् भने पुष्पकमल दाहाल प्रचण्डले 1400 ल्याइरहेका छन्, लीला मोडीले 1441 ल्याइसकेका छन्। यता झापामा पनि उस्तै देखिएको छ, 1478 बालेन्द्र ल्याएका छन् भने 387 केपी शर्मा ओली ल्याएका छन्। मतगणना एकदमै चलिरहेको छ, माहौल उत्सवजनक रहेको छ। यो माहौल उत्सवजनकमा एकदमै विभिन्न ठाउँहरूमा मतगणना भइरहँदा अब रास्वपाकै सरकार बन्ने जस्तो देख्न थालिएको छ, तर अहिले नै भन्न सक्ने अवस्था छैन। तर अग्रस्थानको रास्वपाले एकदमै आफूलाई खुसियाली मनाइरहेको छ, तर रिजल्ट आउन भने बाँकी छ, अर्थात् मत परिणाम आउन भने बाँकी नै छ। फागुन 21 गते भएको निर्वाचनमा के अब पुराना नेताहरूलाई धक्का लागेकै हो त? के अब पुराना नेताहरू देशबाट बाइकेट भएकै हुन्? के अब पुराना नेताहरू काम गर्न नसकेकै हुन् त? उनीहरूमा एकदमै प्रश्नहरूको वर्षा भइरहेको छ। विष्णु पौडेल जस्तो नेता हारेपछि अरू कसको के कुरा गरौँ र खै?